शुभकामना छ भन्ने कुरा आयो। उहाँले म्यासेज मलाई पठाउनु भएको छ। त्यहाँ चाहिँ हाम्रो ठुलो धार्मिक स्थल छ बुढानीलकण्ठ, त्यहाँ चाहिँ मन्दिरमा चाहिँ हजुरलाई पनि सबैले निमन्त्रणा गर्नुभएको छ। तपाईँको अहिले यो श्रम संस्कृति भन्ने बित्तिकै तपाईँको राष्ट्रिय पार्टी हो नि त, यो राष्ट्रको पनि सवाल हो के। त्यसले गर्दाखेरि अलिकति उहाँहरूले पनि सोचबुझ गर्नै पर्ने हो होइन। तर मलाई यति चाहिँ विश्वास छ कि त हर्क साम्पाङज्यूले एकदमै तपाईँको आफ्नो पार्टीको लागि चाहिँ होइन सही निर्णय गर्नुहुन्छ र सही व्यक्तिलाई चाहिँ लानुहुन्छ भन्ने म विश्वस्त छु। शुभकामना छ भन्ने कुरा आयो। उहाँले म्यासेज मलाई पठाउनु भएको छ। त्यहाँ चाहिँ हाम्रो ठुलो धार्मिक स्थल छ बुढानीलकण्ठ, त्यहाँ चाहिँ मन्दिरमा चाहिँ हजुरलाई पनि सबैले निमन्त्रणा गर्नुभएको छ।
हुन्छ,
साथमा चाहिँ श्रमदानबाटै हामीले एउटा तपाईँको साकेला भूमिस्थान बनाएको छौँ त्यहाँ, थाहा छ त?
बनाउनु भएको छ। मैले हेर्न आउनु भएको छैन, काठमाडौँ आउँदाखेरि आउनु न लिन ल।
होइन, यो चाहिँ हो। अनि हजुरलाई म बिहान 5 बजीदेखि छु। धन्यवाद, धेरै व्यस्त हुनुहुँदो रहेछ।
एकदम हेर्नु न, यो फेरि यो आन्तरिक के के परिरहेको छ, के के मिलाउनु पर्ने यता त्यता सबै छ।
अनि तपाईँ मिलाउनुहुन्छ किन रिसाउने हो?
त्यसले गर्दा नरिसाउनु ल, नरिसाउनु ल। एक घन्टा बोल्दा पनि यति नै हो, एक मिनट बोल्दा पनि त्यति नै हो हजुर। ल हस्, हस्।
रिसाउने बानी हो कि
यो एक घन्टा बोल्दा पनि यति नै हो, एक मिनट बोल्दा पनि यति नै हो। यहाँले बुझ्ने भएको छ होइन हजुर?
त्यसमा निमन्त्रणा गरेँ हजुर, मौखिक रूपमा फेरि।
हस्, पर हो केउडाकोमा हिँडेको।
हजुरको परिचय।
सर्वप्रथम त हजुरलाई धन्यवाद छ। मेरो नाम चाहिँ सन्तोष राई, पुर्ख्यौली खोटाङ तपाईँको साकेला गाउँपालिका, हाल चाहिँ बुढानीलकण्ठ काठमाडौँ, वडा नम्बर 2 नम्बर पोइन्ट।
त्यसै गरिकन हाम्रो सन्तोष सर चाहिँ अब काठमाडौँबाट यता धरान आउनुभयो होइन, अब विशेष गरी के थियो होला यो विषयमा जानकारी दिनुहोस् न।
विशेष चाहिँ हाम्रो जो अहिले हर्क साम्पाङज्यू माननीय हुनुभयो नि, उहाँलाई चाहिँ शुभकामना दिन, उहाँको कामप्रति सम्मान गर्दै चाहिँ म यहाँ उहाँलाई भेट्न पनि आएको हो। साथै उहाँले गरेको काम श्रम संस्कृतिलाई हेर्न पनि म यहाँ आएको छु सर।
तपाईँ जस्तै श्रम संस्कृति पार्टी हर्कराज राईज्यूले खोल्नुभयो होइन, अहिले तपाईँको फागुन 21 गतेको प्रतिनिधि सभाको सङ्घीय सांसदमा पनि जित्नुभयो होइन, अनि त्यसै गरिकन बधाई दिँदै के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
हजुर, उहाँले जुन काम गरिराख्नु भएको छ त्यो अत्यन्त राम्रो काम गरिराख्नु भएको छ र राष्ट्रिय पार्टी बनेकोमा चाहिँ अझै म हर्षित भएर घरमा बस्न नसकेर चाहिँ म घरबाट जुरुक्क उठेर चाहिँ तपाईँको उहाँलाई एउटा सम्मानपूर्वक उहाँको कामको होइन गर्नको लागि चाहिँ उहाँ यहाँ म भेला भएको छु, भेला आएको छु र उहाँलाई चाहिँ भविष्यको लागि शुभकामना दिने, राम्रो काम गर्नुहोस् होइन। अब जनताले चाहिँ उहाँलाई मेहनत के दिनुभएको छ त भन्दाखेरि प्रतिपक्षमा रहेर काम गर्नु भनेर दिएको छ नि त, त्यसको चाहिँ उहाँले अत्यन्त राम्रो निगरानी गर्नुहुन्छ भन्ने विश्वास छु र उहाँलाई त्यसमा चाहिँ शुभकामना पनि म दिन आएको।
हजुर चाहिँ पेसाले के गर्नुहुन्छ, काठमाडौँमा अहिले के गरिराख्नु भएको छ, यो विषयमा जानकारी दिनुहोस् न।
म चाहिँ काठमाडौँमा चाहिँ तपाईँको 3-4वटा संस्थामा एट्याचमेन्ट छु, जस्तै तपाईँको किराँत राई याखा बुढानीलकण्ठ नगर कार्य समितिको उपाध्यक्ष हुँ, किराँत स्वायत्त जनअभियानको त्यो नगर समितिको संयोजक पनि हुँ र हाम्रो किराँत राई चेली माइती समूह छ त्यसको महासचिव पनि छु। साथै खोटाङ सेवा समाजको तपाईँ केन्द्रीय केन्द्रको चाहिँ म सदस्य हुँ र मेरो व्यवसाय भनेको चाहिँ घरमा मेरो दुईवटा पसल छ, सामान्य पसल छ, त्यो पसलमा चाहिँ म खाली समयमा बसेर जीविका आर्जन गरिरहेको छु।
अब तपाईँ काठमाडौँबाट धरान आउनुभयो होइन, लगभग कति दिन भयो सर यहाँ बस्नुभयो?
हजुर, म हिजो आएको, हिजो आएर चाहिँ म यो धरानवासीहरूको मेहनतले बनेको, श्रम गरेर बनेको हर्क साम्पाङजीको नेतृत्वमा बसेको ठाउँमा हिजो घुमफिर गरेँ, अत्यन्त राम्रो लाग्यो।
हजुर।
अझै पनि उहाँहरू काम गरिराख्नु भएको छ, त्यसमा झन् म खुसी भएँ होइन। र अहिले बिहान चाहिँ उहाँलाई म यहाँ भेट्न उहाँको यहाँ ग्रिन टीमा चाहिँ आएको छु। बिहानै 5:30 बजीतिर आएँ म होइन, उहाँसँग एकचोटि झलक्कै चाहिँ भेटघाट भयो, त्यसपछि चाहिँ हाम्रो कुराकानी भएको छैन।
त्यसै गरिकन तपाईँले अब सोसियल मिडिया हेरिराख्नु भएको छ होइन, अहिले धरानमा चाहिँ निकै तातो चाहिँ समानुपातिक, खास गरी माटोको त समानुपातिकबाट चाहिँ 4जना जानुपर्ने हो, तर अलिकति यहाँ अलिकति गाजङगुजुङ भइरहेका छन् होइन, त्यो मजाले निहालिराख्नु भएको छ भन्ने सुनेको थिएँ, कस्तो लागिरहेछ हजुरहरूलाई चाहिँ?
हजुर, ए हजुर, एकदम निहाली छ सर। यस्तो छ, यस्तो क्या सर, समानुपातिकको अर्थ के हो बुझ्नु पऱ्यो सबैभन्दा होइन। समानुपातिक भन्ने बित्तिकै तपाईँको पिछडिएका, अलिकति तपाईँको पहुँच नपुगेको व्यक्तिहरूलाई चाहिँ माथि ल्याउने हो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ हर्क साम्पाङज्यू अत्यन्त तपाईँको ज्ञानी हुनुहुन्छ, योग्य दक्ष हुनुहुन्छ। उहाँले चाहिँ सकेसम्म दलित साइडबाट हेर्ने हो होइन, मुस्लिमहरू जो पिछडिएका छन् होइन, अरू समुदायकाबाट जो ब्याकमा हुनुहुन्छ नि, उहाँलाई चाहिँ समावेश गरेर लानुहुन्छ भन्ने पूर्ण विश्वास छ। अझै समानुपातिक, अझै फेरि पनि भने समानुपातिक भन्ने बित्तिकै अलिकति हाम्रो देशमा आजसम्म जति पनि समानुपातिक छानेर गयो नि, त्यसमा चाहिँ हाली महाली देख्यो क्या। तपाईँको अब बुढा तपाईँको कुनै पार्टीबाट लडिरहेको हुन्छ अनि बुढीलाई समानुपातिक त प्रत्यक्ष हामीले देखेकै होइन। यस्तो चाहिँ उहाँले पटक्कै गर्नुहुन्न। उहाँले चाहिँ समानुपातिकको वास्तविक यथार्थमा चाहिँ उहाँले समानुपातिकमा छान्नुहुन्छ जस्तो मलाई लागेको छ। र जो जो महिलाहरू चाहिँ समानुपातिकमा म गर्छु भनिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हालिराख्नु भएको छ। किन भन्दाखेरि जुन श्रमदानको लागि चाहिँ उहाँले आफ्नो मनबाट काम गर्नुभयो नि, त्यो देखिएन, त्यो चाहिँ पदको लागि गरेको देखियो। त्यसले गर्दाखेरि ती महिलालाई पनि म भन्न चाहन्छु, हेर्नुहोस् चेलीज्यू, तपाईँले यो गर्नु भनेको अत्यन्त नकारात्मक काम हो, नराम्रो काम हो। तपाईँले स्वतः रूपमा गरेको हो भने नि तपाईँले राम्रो व्यक्तिलाई चाहिँ लानुपर्छ भनेर आवाज उठाउनु पर्नेमा आफै क्लेम गरेको पछाडि चाहिँ मैले के चाल पाएँ भन्दाखेरि तपाईँ पनि कोहीबाट परिचालित हुनुहुन्छ, कसैले तपाईँलाई उचालिदिरहेछ, नचालिनु हुन म विनम्र अनुरोध गर्दछु र आफ्नो श्रमदानलाई नै कन्टिन्यू गर्न पनि म उहाँलाई विनम्र अनुरोध गर्दछु।
यो अलिकति घरको समस्या हो होइन, घरभित्र मिलाउँदा राम्रो भनेर पनि धेरै सोसियल मिडियामा आएर चाहिँ कमेन्ट होइन, बाहिर आउँदा चाहिँ अलिकति संसारभरि सबैतिर थाहा हुन्छ यो घरको समस्या हो, घर मिलाउँदा राम्रो भन्ने चाहिँ तपाईँको विचारमा के छ सर?
हजुर सर, यस्तो हो, उहाँले जुन गर्नुभयो नि त्यो उहाँको सुझबुझ विवेकले जति भ्याए त्यति गर्नुहुने हो होइन। अब घरको समस्या भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि समग्र तपाईँको अहिले यो श्रम संस्कृति भन्ने बित्तिकै तपाईँको राष्ट्रिय पार्टी हो नि त, यो राष्ट्रको पनि सवाल हो के। त्यसले गर्दाखेरि अलिकति उहाँले पनि सोचबुझ गर्नै पर्ने हो होइन। तर मलाई यति चाहिँ विश्वास छ कि त हर्क साम्पाङज्यूले एकदमै तपाईँको आफ्नो पार्टीको लागि चाहिँ होइन सही निर्णय गर्नुहुन्छ र सही व्यक्तिलाई चाहिँ लानुहुन्छ भन्ने म विश्वस्त छु। र अब घरको समस्यामा उहाँ त्यो विषयमा नाराज जुन भयो नि त्यसलाई चाहिँ कोही मान्छेले त्यसमा चाहिँ नुनमा घिउ थपिदिएको जस्तो मलाई लाग्छ। उहाँ कोहीबाट परिचालित हो कि जस्तो मलाई शङ्का लागेको छ अहिलेको समयमा चाहिँ। न त त्यसरी यति यो आफ्नै घर उहाँले सम्झिनु भएको भए नि उहाँले पनि त्यो गर्नुहुन्न थियो नि त, त्यो महिलाले पनि। त्यसले गर्दाखेरि अझै पनि म यसमा यो लाइनमा चाहिँ म क्लियर छु कि त समानुपातिकमा जो जो जानुहुन्छ नि यहाँबाट अहिले त्यो चाहिँ नेपालभरिमा एउटा सन्देश जाने व्यक्तिहरूलाई चाहिँ उहाँले अगाडि बढाउनुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
अब जुन अब जेनजी पछाडि आन्दोलन पछाडि चाहिँ अब अस्ति फागुन 21 गते निर्वाचन भयो, नसोचेको परिणाम पनि आयो होइन, 2/3 जतिकै घन्टीको पनि आयो होइन, माटो पनि लगभग 3वटा चाहिँ प्रत्यक्षमा जित्यो होइन।
हजुर, एकदम सही कुरो हो।
यो परिवर्तनै भएन सर, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
एकदम एकदम परिवर्तन हो। तर माटोले तपाईँको 6 महिना जति समय पाएको भए चाहिँ सायद धेरै नै उहाँहरूको होइन आउने थियो, सम्भावना थियो। कतिपय ठाउँमा त उहाँ पुग्नु पनि पाउनु भएन नि त। त्यसले गर्दाखेरि माटो एउटा तपाईँको घन्टीले जुन माहौल पायो नि त्यो चाहिँ एउटा हुन्डरी एउटा बाढी नै आएको जस्तो मलाई लाग्यो होइन। किन भन्दाखेरि त्यसमा चाहिँ यस्तो यस्तो मान्छेहरूले पनि जित्यो, जो मान्छे जसलाई उठाइदिए पनि उसले जित्यो क्या। त्यतिमा एबिसिडी जो उठाए पनि जित्ने जस्तो अवस्था आइसकेको थियो। किन भन्दा एमाले कङ्ग्रेसको कामदेखि अथवा माओवादी भन्नेको कामदेखि जनताहरू एकदम वाक्क दिक्क भइसकेको थियो। त्यसको परिणाम पनि त्यो उहाँहरूको रिसले पनि उहाँहरूले त्यो थाम्नु नसकेर पनि त्यो घन्टी भन्नेलाई चाहिँ अलिक चुनावमा तपाईँको टिकट दिएर उहाँहरूलाई बहुमत दिनुभएको हो, त्यसमा कुनै उ छैन होइन। तर यदि माटोले पनि तपाईँको समय पाएको भए चाहिँ अहिलेको जुन घन्टीको थियो त्यो माटोको माहौल बन्थ्यो।
अब यो नयाँ बन्द गरेको सरकार होइन, अब हेर्दाखेरि रासपा सरकार नै होला सायद होइन, कस्तो हुन्छ जस्तो लाग्छ तपाईँको यसो दिमागले सोच्दा, मनले सोच्दा?
हजुर, रासोपा सरकार नै हुन्छ। रासोपा सरकारमा चाहिँ एउटा शङ्का गर्ने के देखिन्छ भन्दाखेरि त्यो रासोपा सरकार चाहिँ तपाईँको अमेरिका इन्डियाबाट परिचालित हो कि भन्ने चाहिँ शङ्का गर्ने प्रष्ट तपाईँको हाम्रो ठाउँहरू छन्। किन भन्दाखेरि उहाँहरूले एमसिसीको विषयमा केही बोल्नु भएको छैन, अझ एसएसपी जस्ता घातक सन्धिहरूको लागि उहाँले अगाडि बढाउनुहुन्छ भन्ने कुरा आइरहेको छ। अनि अर्को कुरा चाहिँ तपाईँको लगभग चाहिँ अहिले नेपाल चलेकै नेपालमा जति पनि तपाईँको नेपाल अधिराज्यभरिको माहौल हेर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ अलिक मिडिया अन्तर्गतै चलेको हुनाले चाहिँ अमेरिका र इन्डियाको जुन एउटा ठुलो पैसा लगानी गरेर चाहिँ यो माहौल बनेको भन्ने कुरा पनि आइरहेको छ। किन भन्दाखेरि उहाँहरूले पनि लगभग तपाईँको 3-4 वर्ष भयो नि त रासोपा चलाएको त, त्यो बिचमा चाहिँ उहाँले त्यस्तो काम के गर्नुभयो त लु भन्नुहोस् त। हर्क साम्पाङ त एउटा मेयर भएर तपाईँको कल कारखाना खोल्नुभयो, सम्पूर्ण धरानमा जनचेतना गर्नुभयो, त्यस्तो त्यस्तो ठाउँहरूलाई चाहिँ तपाईँ स्वर्ग बनाउनु भयो, आश्रमहरू बनाउनु भयो। रासोपाको त कुनै काम देखेन नि त। रासोपा आएको चाहिँ एउटा तपाईँको विदेशीहरूबाट अलिकति परिचालित भएर फन्डिङ गरेर र अवसरै नपाएर जनताहरूले के गर्यो त्यसमा भोट ठोकेको जस्तो मलाई लाग्छ होइन। तर श्रम संस्कृति पार्टी भनेको चाहिँ एउटा मनैदेखि तपाईँको इमान्दारिताको एउटा देखेर चाहिँ उहाँहरू अगाडि बढेको जस्तो मलाई लाग्छ। त्यति चाहिँ रासोपा र तपाईँको हाम्रो माटोमा फरक म देख्दछु।
होइन यो अब जे भयो नि अब सरकार जो आए पनि देश त बनाउनु पर्छ होइन, विकास गर्नुपर्छ होइन।
एकदम सही कुरो हो।
अब त्यही मध्यनजर गर्दै तपाईँ के भन्न चाहनुहुन्छ, सबैजना मिलेर अगाडि बढौँ भन्दा?
त्यही त, अब रासोपाले कसो गर्लान् के गर्लान् भन्ने कुरो तपाईँको अब 2-4 महिना प्रश्न देखिहालिन्छ। किन भन्दाखेरि उहाँहरूको अब ठाउँ ठाउँमा उहाँहरू जुन मन्त्रालयमा जानुहुन्छ अथवा प्रधानमन्त्री बन्नुहुन्छ नि, उहाँहरूको स्टेपहरू कस्तो हुन्छ त होइन, प्रश्न हामीले देखिहालिन्छ क्या। त्यो तपाईँको 2-4 महिनामा केही न केही त हामीले अन्दाज गर्न सकिन्छ नि त। अब त्यसमा खडा रूपमा चाहिँ उहाँहरूले जेनजी आन्दोलनको क्रममा जेनजीहरूलाई गोली ठोक्नेहरूलाई चाहिँ तपाईँ होइन आदेश दिने तत्कालीन सरकार को को थियो त्यसलाई झ्याप्सु समाज कोच्नुभयो भने अत्यन्त राम्रो सुन्दर हो, स्यालुट हामी पनि गरिन्छ होइन। त्यति मात्र नभएर तपाईँ नो एमसिसी पहिले जसले तपाईँको एमसिसी ल्यायो नि त्यसलाई पनि फेरि तपाईँ संसदबाट खारिज गरायो भने जनतारी बनाउनु मिलिन्छ हामीले। यस्तो यस्तो कुरामा चाहिँ उहाँले अडान लिनु पर्यो। अझै रवि लामिछाने त तपाईँ सहकारीमा पनि मुछेको मान्छे हो, सम्पूर्ण सहकारीको पैसा रिटर्न गरिदिनु पर्यो उहाँले तुरुन्त आएर सरकारमा आएर।
त्यति मात्र नभएर अझै बालेन शाह जो हुनुहुन्छ उहाँले त जेनजी आन्दोलनमा धेरैलाई उकासेर सिंहदरबार चलाउनु भयो नि त, त्यस विषयमा पनि उहाँको छानबिन हुनुपर्छ। यी कुराहरूमा चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ जनताले ताली बजाउँछन् होइन, नत्र भए उहाँहरू पनि त्यही ड्याङ्गो मुला जस्तो सम्पूर्ण जनताहरूले चाहिँ मूल्याङ्कन गर्नेछ र ढिलो चाँडो माटो नै अगाडि आउँछ जस्तो मलाई लाग्छ पछिल्लो अब आउने भविष्यमा चाहिँ।
सोसियल मिडिया पनि यसो हेरिन्छ होइन, तपाईँहरूको ठाउँबाट नि देशलाई उज्यालो बनाएको होइन, उज्यालोको नायक भनेर चिनिने कुलमान घिसिङ पनि हार्यो नि,
एकदम यस विषयमा त मैले दुई चारवटा इन्टरभ्यू पनि दिएको थिएँ।
दुःख त लाग्छ यति राम्रो।
कुलमान घिसिङ चाहिँ तपाईँको यस्तो ब्रान्ड थियो नेपालमा होइन, जो चाहिँ उभिनु साथै सम्पूर्ण नेपालीहरूले उहाँलाई नै भोट गर्नुपर्छ भन्ने कुरा सबैमा एउटा उ थियो क्या, तर त्यो देखिएन। सायद मलाई लाग्छ कुलमान घिसिङज्यूको एकदम सर्ट पिरियड भएर पनि हो जस्तो लाग्छ, किन भन्दा उहाँ जुन बेला उठ्नुभयो त्यो बेला चाहिँ उहाँको एकदम छोटो थियो समय होइन, त्यसलाई नै गरेर हो कि जस्तो लाग्छ। जे होस् कुलमान घिसिङ जस्तो मान्छे हार्नुहुन्न भन्ने पक्षमा सपोर्टमा चाहिँ म पनि हो।
अब अन्तिममा जाँदा जाँदै मेयर साहब पनि आउनुभएछ।
ए
स्टडी गरेर हाल्नुपर्छ।
नेपालीहरूलाई म यही भन्न चाहन्छु कि अबको विकल्प भनेको हर्कवाद नै हो। हर्कवादको पछाडि लाग्यो भने मात्र यो देश बन्छ, नत्र बन्दैन भने म स्पष्ट छु। हामीले विदेशमा भएको वादहरू, लेनिनवाद, मार्क्सवादहरू चाहिँ हामीले अध्ययन चाहिँ गरौँ, उहाँ विदेशीलाई पनि त छाडिदिउँ, तर नेपालमा हेर्ने भने चाहिँ 100% तपाईँको हर्कवादतिर लाग्यो भने यो देश अबको 10-15 वर्षमा आफ्नो नेपाल, स्वच्छ नेपाल, हराभरा नेपाल र नेपाल जस्तो वास्तविक बन्छ भन्नेमा म विश्वस्त छु। सम्पूर्ण नेपालीहरूले हर्क साम्पाङ जो आफ्नो माटोबाट उठेको, आफ्नो भूगोलबाट उठेको, हिमाल तराई पहाडबाट उठेको व्यक्तिको वादलाई चाहिँ हामीले मनैदेखि सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दछु।
अब भर्खरै तपाईँ संसदीय पार्टीका होइन अध्यक्ष हर्कराज राईज्यूसँग भेटघाट भयो होइन, कुरामा के भयो जाँदा जाँदै भनिदिनुहोस् न।
होइन, मलाई चाहिँ मनमा के छ भन्दाखेरि उहाँलाई म अहिले जुन ठाउँमा बस्छु, बुढानीलकण्ठ नगरपालिका काठमाडौँमा बस्छु, त्यहाँ 13वटा वडा छ। त्यहाँ 13वटा वडाका जति पनि मान्छेहरूले चाहिँ मनैदेखि मन पराउनु भएको छ क्या। हुन त उहाँहरू विभिन्न पार्टीको होला, त्यसमा केही छैन, तर कतिपय मान्छेहरू कस्तो हुन्छ भने पार्टीगत रूपले उहाँको विरोध गरेर फाल्ने कुरो हो, तर एउटा मनमा आत्मामा हुन्छ नि त्यो कुरो चाहिँ हर्क साम्पाङज्यूको बारेमा मात्र उहाँले सोध्नुहुन्छ क्या, त्यो स्पष्ट कुरो। फेरि उहाँले मैले तपाईँलाई हेरिरहेको छु, चिनिरहेको छु, अनि तपाईँलाई मैले 5 बजीदेखि कुरेको के हो सर भनेर भने मैले, है तपाईँलाई थाहा छ, तपाईँको म सबै थाहा छ यताउति भन्नुभयो।
अहिले भेटमा चाहिँ के कुरा भयो त?
त उहाँको नेचर मलाई थाहा छ, उहाँको नेचर थाहा छ। जस्तै उहाँले 5 घन्टा मलाई कुराउनु भयो नि, रिसिएको भए त म उठेर हिँड्थेँ, तर उहाँबाट मलाई थाहा छ क्या, काठमाडौँ आउँदा पनि उहाँलाई नमस्कार गर्दाखेरि उता त्यो फर्केर बस्नुहुन्छ, त्यो चाहिँ उहाँको एउटा स्टाइल हो के। तर मनमा चाहिँ फेरि उहाँ राखिराख्नुहुन्छ, किन भन्दा त्यहाँ भन्नुभयो नि त उहाँले मलाई, हैट तपाईँलाई म चिन्छु राखिरहेको छु भन्नुभयो, खुसी लाग्यो। र काठमाडौँ आउँदाखेरि चाहिँ मलाई लिन आउनु होला बुढानीलकण्ठमा, म त्यहाँको तपाईँहरूले सागेला थान बनाउनु भएको छ श्रमदानद्वारा, त्यो पनि हेर्छु र बुढानीलकण्ठ मन्दिर भिजिट गर्नुभएको छ, भिजिट गर्नुमा आउँछु भन्नुभयो। त्यसको लागि उहाँलाई मैले हार्दिक आभार पनि गरेँ। एउटा माला लिएको थियौँ, माला लाउनु भएन, अब त्यो माला चाहिँ म तपाईँलाई लगाइदिन्छु है पत्रकारज्यू, अब चाँडै ढाँटेको होइन है, सुन्नु, किन भन्दाखेरि तपाईँहरूको योगदानले गर्दा चाहिँ उहाँ त्यहाँ पुगेको हो के।
होइन होइन।
इमान्दारी त उहाँले काम त गर्नुभयो, तर देखाउने काम चाहिँ कसले गर्यो? तपाईँहरू हो के। त्यसले गर्दा पत्रकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज हर्क साम्पाङज्यू तपाईँहरू पत्रकार नभएको भए नि कसम ढाँटेको होइन है, लु यो चाहिँ ग्यारेन्टी हो। उहाँ रिसाइ रिसाउनु मलाई मतलब भएन होइन, तर तपाईँहरूले गर्दा चाहिँ उहाँको के हो, सिर्फ उहाँ सुतेको हगेको के गरेको चाहिँ देखाउनु हुन्न होइन, नत्र भए तपाईँको उहाँको सम्पूर्ण आन्द्राभुँडी तपाईँहरूले गरेर चाहिँ उहाँ यहाँसम्म पुग्नु भएको हो। राम्रो काम यसरी नै तपाईँहरू बढ्नु होला। र हर्क साम्पाङज्यूले यो चाहिँ फेरि रियलाइज गर्नु भएको छ फेरि त्यो कुरो, त्यसले गर्दाखेरि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।